गर्ने। सुरुमा एक फन्को डुलौँ। आमा, बस्ने ठाउँ हेर्नु। कस्तो रुडली भनेको थियो एकजनाले त, कति खाएको, कति मोटाएको, एक्सर्साइज पनि गर न अरे। दिन्छु तन्किने गरेर। हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome to Jharna Chamling YouTube channel फेरि पनि। अनि गुड मर्निङ। अहिले चाहिँ मेरो गुड मर्निङ हुँदैछ है साथीहरू। कस्तो खै रातभरि त्यो फ्यान चलाएर कि के भएर हो, मेरो त पुरा घाँटी खसखसाउँछ अचेल। तर एभ्री इयर म याद गर्छु है, मलाई स्कुल 10 क्लासदेखि मैले याद गरेको, मलाई जहिले यो जाडो महिनाहरू फेरि त्यही यो गर्मी महिनामा जहिले यो घाँटी खसखसाइरहेको हुन्छ कि। एकचोटि मलाई याद छ कि 10 क्लासमा है, मलाई त क्लासमा यस्तो खोकी लाग्यो, यस्तो खोकी लाग्यो, मलाई त मान्छे अगाडि खोक्नु पनि लाज लागेर म टोयलेट जान्छु भनेर टोयलेट चाहिँ गइनँ, तर फेरि पानी खानु, फेरि टोयलेट जानु पनि लाज लाग्थ्यो हौ मलाई। म पानी खानु गएँ तल, अनि त्यहाँ खोकेर खोकेर आएको थिएँ क्या। त्यो याद आउँछ। अनि त्यही हो, अब त्यो बिहान बिहान अनुहार कस्तो सुन्निरहेको होला, के भइरहेको होला। म चाहिँ मुख धुन भनेर आएको, यहाँ त पाइप पो जोडिरहेको रहेछ। हुन्छ बजु। यहाँ आउन आयुष। साथीहरू हेर्नु न कपाल।
दिदीलाई पनि दे पापा।
आयुषको कपाल हेर्नु, यहाँ आउन। आयुष, कपाल देखाइदेऊ त तिम्रो। के काटिदिएको नि सल्लाहले कपाल। पछाडि हेर्नु, पछाडि, पछाडि। ओ माइ, यहाँ हेर्नु न गरा। फेरि, फेरि, फेरि देखाइदिनु। आयो, खै लु, दिदीलाई पनि दिने पापा। दिने? दिने कि नदिने? आउनु न। चक्लेट। फेरि हेलो गरिदेऊ यहाँनिर। तिमी पनि हेलो गर्न आयो। तालु के काट्दैछ, काट्दैछ। लु, भाइलाई देऊ आधी, तिमी आधी भाँचेर खाने। आधी देऊ भाँचेर दिदीलाई। यो होइन, भाइले आधी दिन्छ आफी नि। आफी नि। आधी देऊ भाँचेर दिदीलाई। ला, नदिने अरे। माङमालाई नदिने अरे भाइले। ला, के गर्नु अब माङमा? के गर्ने अब? नखाम ल? ल, नखाम ल? के खायो? तिमीले चाउचाउ खायो? ए, त्यसो भए नखाने अब? ए, मेरो माङमा टिटुक्की अनि? मामा पनि खायो? ल, ल। पुन्टु, पुन्टु, पुन्टे, कपाल फेरि देखाइदिनु पर्यो हौ, हेर्नु कुद्दैछ यहाँ। यहाँ नै न, म कपाल देखाइदिन्छु नि त। अन्त यहाँ फुपूलाई दिने कि नदिने आयुष? खै फुपूलाई अलिकति दिने कि नदिने हौ? नदिने? नदिने अरे माङमा मलाई त भाइले। भाइलाई माग्देऊ न, फुपूलाई पनि देऊ भनेर। माग्देऊ। मलाई ल्याइदिएको? आम्मै। खोजेर ल्याइदिएको? अब हाम्मा गर्नु म? हो आयुष? ल तिमी हाम्मा गर्ने ल। ल। ल, मिठो? आमा, अन्त पुन्टु दिदीले खोज्यो। हो, नलिचाउनु हाँस। हाँस। हाँसिदेऊ, हाँसिदेऊ, हाँसी, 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 हाँसी।
हजुर। कहाँ? हाई गरौँ। अबे देखाउनु हुँदैन त्यस्तो। छ्या। आए आए, मोटाउनु पनि यति मोटाइसकेको, अब त सबैजनाले कति मोटाएको भनिसक्यो। प्लिज, तिमी साह्रै मोटायो मात्रै भन्दा सबै कमेन्टभरि हल्का तन्किनु पऱ्यो क्या। के गर्नु त हौ साथीहरू, मोटाइहाल्छु त। नमोटाम त मैले पनि भनेको नि, अब मोटाइजान्छु र होइन। त्यसो मेरो के गल्ती? यसो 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 गरौँ क्या। वान। योभन्दा धेरै चाहिँ हामीसँग नै हो पाएका। औ, एकजनाले त मलाई त के पो भनेको थियो, कति साह्रो मोटाएको रे, कति साह्रो मोटाएको तिमी, के अरे उठेर एक्सर्साइज पनि गर न अरे। हजुर गरेँ, देख्नुभयो, देखेँ, यति गर्दैमा म घट्छु।
A few moments later.
आमजुङ्गी जाँदा हुन्छ? ए हो र, ल हौ, 10 बजे गाडी भ्याइन्छ, 5 मिनट छ। ल हौ साथीहरू, म चाहिँ अहिले साथीहरूसँग, मेरो स्कुलको साथी रक्षा र युवासँग जाँदैछु होइन, उर्लाबारी। ल साथीहरू, अटोमा बल्ल आइपुगेँ। ल गाडी त हट, आइपुगेँ। ल साथीहरू, हामी चाहिँ बेतेनी सिमसार अरे। हामी चाहिँ अहिले खोर्सानी पनि आइसकिसक्यो। खोर्सानी पनि देखाइहालेँ मैले, खोर्सानी कत्रो थियो भनेर है। आज कस्तो मैले बेलौरीवाला लुगा लगाएको छु जस्तो लागिरहेको थियो, यो नम्बरवाला क्या। गाडो छ त हौ। लु रक्षा, हेलो गर। मैले चाहिँ भेटिसकेँ नि। युवा कोसँग आउँछ अरे?
दिदीसँग अरे।
दिदीसँग आउँछ अरे। सो हामी दुईजना चाहिँ चल्दिएको, उनीहरू स्कुटीमा आउँछ, हामी चाहिँ गाडीमा। जहिले हतार हुन्छ, जहिले हतार हुन्छ। मलाई के साह्रो हतार भएको त्यो। मेरो भ्लग हेर्ने तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होला म कस्तो ढिली छु भनेर है। हामीलाई चाहिँ गाडीले ओर रोकिदिइहाल्यो कि, त्यही भएर हामी चाहिँ सफारीमा जाँदैछौँ 150 रुपियाँ तिरेर। यो हस्पिटल हो, हिमालय हस्पिटल।
पहिला मङ्गलारी भन्थ्यो, अहिले मदन भण्डारी।
मदन भण्डारी हस्पिटल हेर्नु है, यहाँदेखि सिधा माथि जानुपर्ने रहेछ। लोकेसन साह्रै हामीलाई जस्तो बिजोग भएको छ भने चाहिँ नि ठ्याक्कै यो हस्पिटलदेखि माथि। ल साथीहरू, हामी चाहिँ आइसक्यौँ बेतेनी सामुदायिक वन। अरू चाहिँ आफै पढ्नु होला। ठाउँ त पुरा यस्तो रहेछ क्या। ल हेर न, बबल टी पनि, फोटो पनि खिचिँदो रहेछ। सिर्जना निङ्लेखु हाम्रो दाजु। ल साथीहरू, हामी चाहिँ छिर्यौँ। यो त कस्तो, ओए यही हो नि ठाउँ। म त यस्तो आउनु मन लागेको थिएन साथीहरू, जबदेखि यो भाइरल भयो नि यो ठाउँ, त्यहाँदेखि मलाई आउनु मन लागेको क्या। त्यो बासै बासै लगाइने है, सेकुवा पोलेर खाएको, बाहिर पोलेर चटपटेहरू बसेर खाएको, अहिलेदेखि आउनु मन लागेको होइन। तर यहाँ आउँदा त पार्क जस्तै देखिरहेछ पुरा।
पार्क यस्तै त थियो त, होइन र?
टिकटकको भिडियोमा हेर्दा चाहिँ यस्तै थियो कि, तर मेन भाइरल भनेको त त्यो बासै बाँसले बारेको अनि पोलेर खाएको भाइरल हो नि त। कस्तो नपत्याउँदो खालको क्या। भोक लागेको बेला चटपटे देख्दा पनि मुठी कटक्क खाएर आउने हो। यस्तो रहेछ है।
दिउँसो बेलुका
हामी त छिटो छिटो आयौँ कि क्या हो है। 12 बज्नु 6 मिनट। सुरुमा एक फन्को डुलौँ ल। फाइनल्ली फाइनल्ली आइपुग्यौँ। अहिलेदेखि आउनु मन लाग्यो नि यो ठाउँ।
बस्ने ठाउँ हेर्नु। ठाउँ चाहिँ यस्तो रहेछ साथीहरू। पानी परेर हेर्नु न बिजोग। हाम्रो चाहिँ सिट राखेको छौँ साथीहरू। फाइनली बल्ल हामीले खोजेको भनेको ठाउँमा आइपुग्यौँ है। अहिलेदेखि आउनु मन थिएन। पुरा गीत बज्दा रहेछ हौ, तर हामी चाहिँ छिटो आएर होला, मान्छे त्यति छैन। र हामीले चाहिँ ठ्याक्कै यहाँ यता माथि जाने बाटो हो, यो तलतिर हो। अनि हामी आएको यतादेखि, अनि हामीले चाहिँ ठ्याक्कै यहीँनिर भनेको छौँ। हाम्रो फर्स्ट आइटम चाहिँ साथीहरू यहाँको चटपटे आएको छ। लुक्स त भोक लागेकोलाई त जे पनि मिठो हो है, तर मिठै छ लुक्स पनि। ल रक्षा, खाइदे।
खाइदिनु।
साथीहरू, आज हामी 1 केजी मासु ल्याउनु अगाउँदिउँ जस्तो लागेको छ है।
बाई।
ओ my God साथीहरू, कहिले मासु आउँछ? चटपटे त आयो।
अब के को पर्खाइमा?
मासु 1 केजी मासु खाइसक्यो हामी, फेरि अर्को केजी पनि खाने।
यही खाना खाएर आएको नखाइ?
म त हिँड्ने बेला कहिले खाँदैन खाँदैन। तपाईँहरू मेरो भ्लग पर्खिनुहुन्छ होइन छिटो छिटो, तर म चाहिँ पुरा अल्छी भएको छु क्या। अब के बनाउनु के बनाउनु हुन्छ घरमा, त्यही भएर हिँडेको बेला भ्लग बनाएर छु। साह्रै मोटायो तिमी, साह्रै मोटायो भन्थ्यो। अब यस्तो खान्छु मोटाउँदैन त। अनि कति रुडली भनेको थियो एकजनाले त, कति खाएको कति मोटाएको, एक्सर्साइज पनि गर न अरे। दिन्छु तन्किने गरेर घट्छु म, घट्छु बिस्तारै। खतरा पोलिँदैछ रहेछ। आगोमा रफ रफ। ल साथीहरू, हामी चाहिँ पुरा एक फन्को डुलिदिउँ न होइन, आएपछि के एक ठाउँ बसिराख्नु भनेर डुल्नु जाँदैछौँ। यस्तो छ है, मासु काट्ने सुँगुर चाहिँ उहाँ रहेछ। पुरा गीत चाहिँ तर डेन्जर बज्दा रहेछ क्या। पुरा भिड। आउनुहोस् आउनुहोस्, मासु खान आउनुहोस्। हेर्नु यहाँ पानी परेर, पानी परेर।
नआँट्यो ल, निकालिसक्नु निकालिसक्नु आँट्यो।
साथीहरू, हामी त पहिलो लट चटपटे सकेर पनि सेकेन्ड लट पो है। मिठो क्या चटपटे। पोर्क अलिक सानो सानो पिस लाग्यो मलाई चाहिँ है रक्षा, पिस अलिक सानो सानै हो। हाम्रो यत्रो ठुल्ठुलो मुख छ अनि यत्रो त हराइगयो नि। मान्छेको छेउमा त हरायो त है। लु खाइदिउँ।
Oh, sorry.
चप्प यस्तरी लिने कि वाप्लक्कै चोप्ने। मुखमा हरायो, अझै खानुपर्छ, मुखभरि लगायो।
यति त अब स्टार्टिङ।
तपाईँहरू मलाई धेरै खान्छौ तिमी, मोटाइसक्यो भन्नुहुन्छ हो। हजुर, म भातहरू धेरै खान्छु होला, तर हेर्नुहोस् 1 केजी मासु अहिले यतिको यति छ होइन रक्षा? हामी दुईजनालाई पनि खाइसकेको छु म।
कमेन्ट आउला नि फेरि।
के हो भनेर ए दुई थाल चटपटे खाएर भनेर होइन, लाइक त्यस्तो धेरै खानु पनि सक्दिनँ म।
दुई थाल।
सुरुमा त अब एक दुई गेम त गम गम खान्छु। अस्ति सुन्न, दीक्षाको बर्थडेमा जाँदाखेरि क्या खाना भन्छ एउटा फ्राइड राइस पनि मजाले खाइसकेको थिइनँ, अर्को पनि खाना भन्छ, म सक्दै सक्दिनँ खानु। अनि युट्युबमा त गम गम खान्छ जस्तो भन्छ। अब त्यो सुरुचोटिको 2-3 लट त दह्रो गम गम मिठो गरेर खाइदिइहाल्छु, त्यहाँदेखि पो खाँदिनँ त। जस्तै कि हेर्नुहोस् 1 केजीमा रहिरहेछ यति।
यो भनेको बिटिएस हो। त्यो अब खाँदै गरेको एक दुई थोक देखाउने हो।
बिटिएस ए अँ देखावटी मिठो गरेर खाइदिएको, त्यहाँदेखि चाहिँ फेरि गाह्रो पर्यो।
अब होइन, यति सिधाउनु पर्छ आस्ते आस्ते।
खै गोर्छु यता पनि धेरै मासु। कस्तो हाम्रो दुरेश दाजुको गीत बजेको हौ, कपिराइट लाग्छ होला हौ। यसरी साँच्ची देखाउ न पिस यस्तो गर्ने, यस्तो गर्ने।
त्यो चाहिँ अलिक कम भयो कि। साथमा ऊ लेमन पनि खाऊ हल्का।
कति मासु खानु, टोकी पठाए जिब्रो, योभन्दा कति खानु? भयो घरमा भैँसीको मासु त्यही भएर होला टोकी पठाए।
ल।
यो हो जिन्दगी साँच्ची। ल है साथीहरू, हामी चाहिँ सुत्यौँ खाएर पनि अगाएर टन्न भएर अहिलेसम्म हाम्रो साथी आइपुगेन। हेर्नुहोस् खुट्टा यस्तो गरेर यहाँ उतापट्टि चाहिँ मान्छे पनि हुनुहुन्छ।
मस्त।
मस्त खाएको पनि पचाएर जाने हो यहीँ होइन। अनि 2 बजीसम्म आइपुग्दैन युवती। युवती फेरि बाटो थाहा पाएन रहेछ क्या साथीहरू, यो बाटो चाहिँ त्यस्तो सजिलो पनि थाहा पाइँदैन है। हामी त म पनि अस्ति नै मिस्टेक गरेर यो सेकेन्डचोटिमा आइपुगेको बल्ल। अनि मेरो साथी पनि झुकेर खै कता पुगी पठाएछ, अनि गुगल म्याप हेरेर आउँछु भनेको छ। ल साथीहरू, युवतीले चाहिँ फाइनली भेटिसक्यो।
यस्तो अलिक गोरी निकालेर हाल है।
अम्मा खै लु ओइ युवा त हेर न यहाँ दिदी र रक्षाको बिचमा त कस्तो डबल देखिरहेको थियो। के गर्नु ए नदेखाउन हौ झर्ना। छप्री लुगा
त्यहाँ कालो थियो जस्तो।
गाडीमा यस्तै हो साथीहरू, उचाल्छ थेचार्छ। तिम्रो माया शीतल जुन चाहिँ आमा घर छिटो आइज है भनेर जानुभएको थियो। अब घर त बेलुका पुगिने रहेछ साथीहरू, गाह्रो छ। घरदेखि निस्केपछि त समयमा त घर फर्किँदैन फेरि।
Paalisin nyo na. Bukas.
ल साथीहरू, गुड नाइट। म चाहिँ अब सुत्नु लागेको।